नमस्कार साथीहरू, आज फागुन 28 गते बिहिबार म नेप्से डेली एनालाइसिस लिएर आएको छु। स्वागत छ तपाईहरू सबैलाई आनन्द इन्साइट्समा, जहाँ हामी बजारलाई भावना होइन तथ्य र टेक्निकल स्ट्रक्चरका आधारमा विश्लेषण गर्छौँ। नेप्से इन्डेक्स अहिले एकदमै रोचक मोडमा पुगेको छ। केही दिनको कन्सोलिडेसन पछि बजार स्ट्रङ बुलिस मोमेन्टम देखाउँदै माथि उक्लने प्रयास गरिरहेको छ। तर प्रश्न उठ्छ, के यो र्याली 2900 देखि 3000 तर्फको ठुलो ब्रेकआउटको सुरुवात हो कि फेरि रेजिस्टेन्समा रिजेक्सन आउने सम्भावना छ? आजको विश्लेषणमा हामी trend structure, EMA alignment, RSI, MACD र भोल्युम बिहेभियर सबैलाई समेटेर सम्भावित बजार दिशाको गहिरो अध्ययन गर्नेछौँ। सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। डेली टाइम फ्रेममा नेप्सेलाई हेर्दा तीनवटा मुख्य चरण देखिन्छ। पहिलो चरण जुलाई अगस्ततिर स्ट्रङ बुलिस र्याली आएको थियो, जसले मार्केटलाई नियर 3000 लेभलसम्म पुर्यायो। दोस्रो चरण, त्यसपछि बजारले डाउन ट्रेन्ड करेक्सन फेज भोग्यो र नेप्से क्रमशः तल झर्दै 2500 2600 जोनसम्म आयो। तेस्रो चरण अहिलेको अवस्था। हालै बजारले बेस फर्मेसन र हायर लो स्ट्रक्चर बनाउँदै फेरि बुलिस मोमेन्टम बिल्ड गरिरहेको देखिन्छ। हालको क्लोजिङ प्राइस लगभग 2820 आसपास छ, जुन सर्ट टर्म बुलिस कन्टिन्युएसनको सङ्केत दिन्छ। इएमए एनालाइसिस हेरौँ। चार्टमा प्रयोग गरिएको इएमएहरू इएमए 9 2761, इएमए 21 2719 र इएमए 48 2687मा रहेको छ। प्राइस अहिले सबै इएमए भन्दा माथि छ। इएमए 9 इएमए 21 माथि र इएमए 21 इएमए 48 माथि। यो क्लासिक बुलिस एलाइनमेन्ट हो। पुलब्याक आए पनि प्राइस अहिले इएमए 9 र इएमए 21लाई सपोर्ट जस्तो प्रयोग गरिरहेको देखिन्छ। यसको अर्थ सर्ट टर्म ट्रेन्ड अहिले स्पष्ट रूपमा बुलिस बायसमा छ। आरएसआई एनालाइसिस हेरौँ। आरएसआई अहिले लगभग 65 लेभल आसपास छ। आरएसआई 60 भन्दा माथि हुनु बुलिस मोमेन्टमको सङ्केत हो। आरएसआई केही दिन अघि ओभरबोट जोन नजिक पुगेको थियो, अहिले हल्का कुल डाउन भएको छ। यसको अर्थ मार्केटमा हेल्दी बुलिस मोमेन्टम छ। इमिडिएट ओभरबोट प्रेसर घटेको छ। अपमुभ कन्टिन्युएसन सम्भावना अझै खुला छ। म्याक्डी एनालाइसिस हेरौँ। म्याक्डी इन्डिकेटरमा महत्त्वपूर्ण सङ्केत देखिन्छ। म्याक्डी लाइन सिग्नल लाइन भन्दा माथि छ। हिस्टोग्राम पोजिटिभ टेरिटरीमा बढिरहेको छ। मोमेन्टम एक्सपेन्डिङ फेजमा देखिन्छ। म्याक्डीले स्पष्ट रूपमा बुलिस मोमेन्टमको सङ्केत दिइरहेको छ। यदि यो मोमेन्टम जारी रह्यो भने बजारले नेक्स्ट रेजिस्टेन्स ब्रेकआउट प्रयास गर्न सक्छ। भल्युम बिहेभियर पनि हेरौँ। अब भल्युम एनालाइसिस हेर्दा ब्रेकआउट दिनमा भल्युम स्पाइक देखिएको थियो, त्यसपछि भल्युम मोडरेट भएको छ। यसले के देखाउँछ त? ब्रेकआउट मुभमा इन्स्टिट्युसनल पार्टिसिपेसन देखिएको सम्भावना, पुलब्याकमा भल्युम घट्नु हेल्दी कन्सोलिडेसनको सङ्केत हुन सक्छ। अब ओबिभी अर्थात् अनब्यालेन्स भल्युम पनि हेरौँ। ओबिभीलाई हेर्दा लामो समय डाउनवर्ड ड्रिफ्ट देखिन्छ, तर हालै स्लाइटली अपवर्ड रियाक्सन आएको छ। यसको इन्टरप्रिटेसन, यदि ओबिभीले हायर हाई बनाउँदै जान थाल्यो भने मार्केटमा स्ट्रङ एकुमुलेसन सुरु भएको पुष्टि हुन सक्छ। हामी अब की सपोर्ट र रेजिस्टेन्स लेभल्स हेरौँ। मेजर रेजिस्टेन्सबाट सुरु गरौँ। 2850देखि 2900को जोन अहिले इमिडिएट रेजिस्टेन्स जोन रहेको छ। दोस्रो रेजिस्टेन्स 3000मा रहेको छ। यो साइकोलोजिकल लेभल हो र स्ट्रङ हिस्टोरिकल रेजिस्टेन्स पनि हो। मेजर सपोर्टको पनि कुरा गरौँ। पहिलो सपोर्ट हाम्रो 2760को जोनमा रहेको छ। यो इएमए 9को सपोर्ट जोन हो। दोस्रो सपोर्ट हाम्रो 2720को जोनमा रहेको छ। यो इएमए 21को सपोर्ट जोन हो। तेस्रो सपोर्ट हाम्रो 2685को जोनमा रहेको छ। यो इएमए 48को सपोर्ट जोन हो। हामी अब प्रोबेबल मार्केट सिनेरियोज हेरौँ। फर्स्ट सिनेरियो बुलिस ब्रेकआउटको कुरा गरौँ, जसको चाहिँ हाई प्रोबाबिलिटी छ। यदि नेप्सेले 2850देखि 2900 रेजिस्टेन्स डिसिसिभली ब्रेकआउट गर्यो भने पोसिबल टार्गेट्स 2950 हुँदै 3000देखि 3050सम्म हुन जान्छ। यो अवस्थामा मार्केटमा मोमेन्टम र्याली सुरु हुन सक्छ। सेकेन्ड सिनेरियो हेल्दी पुलब्याकको पनि कुरा गरौँ, जसको चाहिँ मोडरेट प्रोबाबिलिटी छ। यदि रेजिस्टेन्समा रिजेक्सन आयो भने मार्केट पोसिबल पुलब्याक लेभल्स 2760 र त्यसपछि 2720सम्म पनि झर्न सक्छ। तर जबसम्म 2685 तल ब्रेकडाउन हुँदैन, ओभरअल बुलिस स्ट्रक्चर इन्ट्याक्ट रहन्छ। स्ट्राटेजी इन्साइट्स पनि हेरौँ ट्रेडर्स र इन्भेस्टर्सहरूको लागि। सर्ट टर्म ट्रेडर्सहरू पुलब्याक टुवर्ड्स इएमए 9 अथवा EMA 21 John buying opportunity हुन सक्छ। ब्रेकआउट ट्रेड 2900 एबभ कन्फर्मेसन पछि सेफर हुन्छ। स्विङ ट्रेडर्सहरू फोकस जोन, एकुमुलेसन जोन 2720देखि 2760 र टार्गेट जोन भनेको 2950देखि 3050 देखिएको छ। रिस्क म्यानेजमेन्टको पनि कुरा गरौँ। Always maintain proper stop loss discipline and position sizing। Market कहिल्यै स्ट्रेट लाइनमा चल्दैन। फाइनल इन्साइट्स: अहिलेको प्राइस स्ट्रक्चर हेर्दा नेप्सेमा बुलिस इनर्जी बिल्ड हुँदै गएको देखिन्छ। मोमेन्टम इन्डिकेटर्सले पनि अपसाइड बायस देखाइरहेका छन्, तर 2850देखि 2900 रेजिस्टेन्स जोन डिसिसिभ हुने सम्भावना छ। यदि यो लेभल ब्रेकआउट भयो भने मार्केटमा नेक्स्ट बुलिस लेग स्टार्ट हुन सक्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो, सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर: यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।